दर्शकवृन्द, कस्तो अचम्म, 16.5 वर्षको उमेरमा लाहुरे बनेका दाङका रिटायरमेन्ट बुबा, जसले 53 रुपैयाँमा पल्टनी जागिर खाने गर्थे।
हजुर,
लाहुरेको स्यालेरी त धेरै हुन्छ भन्छन्, तपाईँको स्यालेरी कति थियो त?
हुन्थेन, 53 रुपियाँ थियो महिनामा।
के भन्नुहुन्छ, 53 रुपियाँमा काम गर्नुभयो लाहुरेको काम?
त्यति हो। त त्यति नै हो, त्योभन्दा बढ्ता थिएन।
तपाईँ घरदेखि जाँदाखेरि खाली खुट्टा जानुभयो, खाली खुट्टा गएर गोरखपुरमा भर्ती हुनु।
खाली खुट्टा गएको र एउटा कसरी हान्ने हो ल, 53 रुपियाँ सोह्रको जाँदा ट्याक ट्याक हान्थ्यो, तर हात चाहिँ यहाँबाट यहाँ लिन्थ्यो, सुरत गरिन्थ्यो, यसो गरेर
हजुर, सल्युट हान्दाखेरि 53 रुपियाँको टक्क सल्युट गर्नुहुन्थ्यो। 16.5 वर्षमा तपाईँ पल्टने लाहुरे हुनुभयो।
त्यहाँबाट गएर भर्ती भएँ।
टेप सेप बोक्नुभयो कि भएन?
अनि उठेर त बोकेन, टेप सेप टेप बोकेर पछि बोके
त्यो भयो, 6-6 महिना छुट्टी पनि पाउने होइन?
6 महिना छुट्टी पाइन्थ्यो।
अनि बिहा गर्दाखेरि कसरी बिहे गर्नुभयो? भागेर गर्नुभयो कि
होइन, मैले बिहा त अब छुट्याएको लाउरे त भइगयो।
लाहुरे त होइन?
लाउरे भइयो र अब उता आफू गइयो देखेन।
पछि अब कुनै समयमा तपाईँले 53 रुपियाँमा काम गर्दाखेरि चाहिँ कति ठुलो हुन्थ्यो त्यो पैसा चाहिँ त्यो बेलामा?
पैसा ठुलो थियो, अरू सामान सस्तो थियो नि। फेरि
कति रुपियाँ लागेको थियो तपाईँले विवाह गर्दा, लाहुरेले विवाह गर्दा चाहिँ त्यो बेलामा?
बिहा गरेर खै अब जम्मा त्यसरी मैले सिल्ला ल्याएको थिएँ 800 रुपियाँ।
त्यो तलतिर माथितिर कहिलेकाहीँ छुट्टी बस्न जानुभयो कि भएन नि?
त्यो त कहिले कहिले हिँडिन्थ्यो, कहिले गइन्थ्यो, माल बदल्दै हिँड्ने हो।
कहिलेकाहीँ हिँड्नुहुन्थ्यो? मादल। दर्शकवृन्द नमस्कार। यति बेला भने हामी दाङ जिल्लाबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र क्यामेरा फ्रेममा देख्न सक्नुहुन्छ एकजना भुपु आर्मी, तपाईँहरूमाझ यो भिडियो देखाउँदैछौँ। बुवा स्वागत छ तपाईँलाई।
धन्यवादहरू।
हो, तपाईँको नाम भन्नुहोस् त।
तुलबहादुर घरती मगर।
तपाईँको नाम तुलबहादुर घरती मगर।
हजुर
तपाईँ ठ्याक्क अहिले आर्मीको ड्रेससँग टकमा पनि ट्याक्क भिडेर छड्के टोपी अनि चस्मा ट्याक्क लाउरे भएर देखिरहनु भएको छ। खास यो विषयमा के भन्न चाहनुहुन्छ, केही खुलाउनु चाहनुहुन्छ यस विषयमा?
हजुर, के भनौँ र अब।
हो, तपाईँ अब भुपु आर्मी होइन, कुन पल्टनमा हुनुहुन्थ्यो तपाईँ?
हजुर, म C5 पल्टनको, C5 पल्टनको।
हजुर, C5मा। C5 पल्टनमा कति वर्ष पहिला बस्नुभयो?
म त्यहाँ 14 वर्ष बसेँ।
14 वर्ष C5मा बस्नुभयो। 14 वर्ष पहिले?
हजुर, 14 वर्ष पहिले म पहिला म रङरुटमा थिएँ, भर्ती भएर गएको।
हजुर
त्यहाँबाट पछि 2 वर्ष मैले उ खाएँ, कसम खाएँ।
हजुर
2 वर्ष कसम खाएपछि फेरि म 3 साल हुँदाखेरि म छुट्टी आएँ घर।
हजुर हजुर
छुट्टी आएँ, घरमा 6 महिना बसेँ।
हजुर
त्यहाँबाट फेरि गएँ, त्यहाँ फेरि गएर फेरि आएँ, फेरि गइयो, फेरि आयो, त्यहाँ जाने आउने परिरह्यो।
हजुर हजुर। ए, त्यसपछि जाने आउने गर्नुभयो।
जाने आउने जाने आउने, पहिला पहिला 6 महिना छुट्टी पाइन्थ्यो, पछि पछि पाइएन, 4 महिना पाइयो।
हजुर हजुर
4 महिनाको पनि छुट्टी जाने आउने गरेँ।
हजुर
र हिजो आजभोलि त अब त त्यो 4 महिना 6 महिना छुट्टी छैन, सकियो।
हजुर।
पहिला बाटोघाटो पनि छुट्टी पाइन्थ्यो।
अहिले तपाईँ रिटायरमेन्ट हुनुहुन्छ नि?
रिटायरमेन्टमा
हो, कति वर्ष भयो रिटायर भएको तपाईँ?
भएको अहिले 36 वर्ष भयो क्या हो।
36 वर्ष भयो।
हजुर, 36 वर्ष भइगयो।
त्यसपछि यता पेन्सन लिइरहनु भएको छ है?
हजुर, ल्याइरहन्छु।
आहा, अब बुबा, अब तपाईँको समयमा
हजुर,
भर्ती हुनको लागि चाहिँ के कस्ताहरू गर्नु पर्थ्यो, कसरी जानुभयो तपाईँ भर्ती हुनुभयो?
ए त्यो त यहाँबाट घरबाट अब आफ्नो मनले जाने हो। त्यो मनलाई कहिले भागेर गइन्थ्यो, पहिला फेर भागेर गएँ, भर्ती भइएन, फर्केर आएँ।
हजुर, के हुनुभयो पहिलोपल्ट भागेर जाँदाखेरि?
पहिलोपल्ट भर्ती बन्थ्यो, अब उहाँ पनि पुगेन, गोरखपुर पनि पुगेन,
हजुर
कुलो भएर फर्केर आएँ।
हजुर,
त्यहाँबाट फेरि आएर फेरि अर्को साल बल्ल गएँ।
अर्को साल बल्ल जानुभयो।
अर्को साल, हजुर, अर्को साल गएर
अर्को साल जाँदाखेरि चाहिँ अब कति वर्ष हुनुहुन्थ्यो होइन?
उठेर म 16.5 वर्षको थिएँ।
16.5 वर्षमा तपाईँ पल्टने लाउरे हुनुभयो।
त्यहाँबाट गएर भर्ती भएँ।
हजुर
अब उठेर जुत्ता सुत्ता पनि थिएन, लगाउने लुगा पनि थिएन, एउटा भाङ्रा गाडा उरेर जाने हो, तर एउटा जुवारी त्यति हो, अरू छैन लुगा जुवा केही थिएनन्।
हजुर। ए, भनेपछि
त्यहाँबाट खाली खुट्टा गयो, उहाँ गएर बल्ल भर्ती भएपछि बल्ल गोरखपुरमा भर्ती भएको म,
ओहो, तपाईँ घरदेखि जाँदाखेरि खाली खुट्टा जानुभयो, खाली खुट्टा गएर गोरखपुरमा भर्ती हुनुभयो।
खाली खुट्टा गएको। र एउटा भर्ती हुने भएँ, भर्ती भएर बल्ल गोरखपुर भर्ती भयो। त्यहाँ 2 महिना बस्यो भर्ती भएर।
हजुर
त्यहाँबाट बल्ल फेरि लग्यो पल्टनमा लग्यो।
हजुर
पल्टन त के भन्नुभयो, उहाँ सन्तरमा लग्यो देहरादुन।
हजुर हजुर
देहरादुन गएँ, त्यहाँ टेलिङ उहीँ गरेँ, यता फायरिङ गरेँ, टेलिङ गर्ने सबै मैले उहीँ गरेको हो।
हजुर।
कसम धुइँ गरेर खाएँ।
हजुर।
त्यहाँ फेरि वहाँबाट म छुट्टी आएँ घर।
हजुर।
त्यहाँ छुट्टी आएर फेरि बल्ल त्यहाँबाट दरब गइयो जम्मू।
हजुर।
जम्मू गएर फेरि 5 महिना बसेँ।
हजुर।
त्यहाँ फेरि देहरादुन आएँ।
हजुर।
त्यहाँबाट फेरि आउँदाखेरि त्यहाँ आएको आगो भइयो, गइएन पल्टन।
हजुर।
त्यो सन्तरमै बसियो, सन्तरमै बसी बसी घर आएँ।
ए, अब तपाईँ 16.5 वर्षको उमेरमा लाहुरे पनि भएको होइन?
लाउरे पनि भइयो।
बिहा चाहिँ कति वर्षको उमेरमा गर्नुभयो त?
बिहा त मैले 25 वर्षमा ल्याएको यो बुढियालाई, यो 25 वर्षमा ल्याएँ।
अहो, 25 वर्षको उमेरमा लाहुरे भइसकेपछि विवाह गर्नुभयो। अब तपाईँ अब त्यतिखेर त अब 6-6 महिना छुट्टी पनि पाउने होइन?
बिहा गरेको। 6 महिना छुट्टी पाइन्थ्यो।
अनि बिहा गर्दाखेरि कसरी बिहे गर्नुभयो? भागेर गर्नुभयो कि?
होइन, मैले बिहा त अब छुट्याएको लाउरे त भइगयो।
लाहुरे त होइन?
लाउरे भइयो र अब उता आफू गइयो देखेन, त्यो आमाले देखेँ।
हजुर। हजुर।
त्यहाँ त मैले फकाएँ होइन, अब दाइ र एउटा हाम्रो विष्ट भन्नेले फकिदिया हो।
हजुर।
त्यहाँबाट चाहिँ उता त्यही गरेर त्यहीबाट बिहा गरेको हो। त्यही भएर त्यही गरेर त्यहाँ गएर त्यो लिएर आएको।
ए
यिनीहरू त पछि आएको पनि,
ए ए ए ए ए ए ए भनेपछि दोस्रो विवाह गर्नुभएको थियो तपाईँले?
पछि आएको 30 सालमा आएको। हजुर, दोस्रो बिहा मेरो यो हो, पहिलो बिहाको छैन।
ए ठिक छ। ए ए पहिला कस्तो डिभोर्स भएको थियो?
त्यो आफू छोडेर गएको मलाई।
ए ए ठिक छ ठिक छ।
मलाई छोडेर गएको।
अब जे होस् पल्टने मान्छे होइन?
हजुर।
अनि अब त्यो बेलामा 6-6 महिना छुट्टीमा पाउने, कहिलेकाहीँ छुट्टी बस्नुभयो कि भएन?
हजुर,
कहिलेकाहीँ छुट्टी बस्नुभयो कि भएन?
छोटे त खै अब बसेन।
लाउरे मान्छे।
गीतै झाम्रेभरि नाच्नु पनि जान्दैन थिएँ, गीत गाउनु पनि जान्दैन थिएँ, माल बजाएको सुन्थेँ है।
अँ, मादल बजाएको चाहिँ सुन्नुहुन्थ्यो।
माल बजाएको अलिअलि बजाउँथेँ मैले।
अब जस्तो अब सुरुपल्ट तपाईँ पल्टनबाट आउनुभयो, 16.5 वर्षको उमेरमा तपाईँ भनौँ न उमेरमै अब त्यो बेलामा त चाँडो पनि लाने होइन? अब ट्याक्क पहिलोपल्ट गाउँमा आउँदाखेरि चाहिँ कस्तो हुलिया भएर आउनुभएको थियो, केही जानकारी दिन सक्नुहुन्छ?
ए त्यो त खै अब त्यो त भुलियो। पहिला पहिला आउँदाखेरि कस्तो थियो, त्यो आउनु त आइएको थियो भने भुल्यो।
बिर्सिनु भयो? टेप सेप बोक्नुभयो कि भएन?
अनि उठेर त बोकेन, टेप सेप टेप बोकेर पछि बोके
टेपहरू पछि बोक्नुभयो।
पछि बल्ल कति 14-15 सालमा नोकरी हुँदाखेरि उतिखेर बल्ल टेप बोक्ने, रेडियो बोक्ने हिँड्ने गरेँ हम।
हजुर।
त्योभन्दा पहिला त अब उतिखेर जमाना त पे पुग्दिन्थ्यो, पैसै पुग्दिन्थ्यो।
अब बुवा तपाईँ अब 16.5 वर्षको उमेरमा पल्टनमा अब जोइन हुँदाखेरि होइन, पल्टनमा जोडिँदाखेरि चाहिँ पल्टने जागिरी हुँदाखेरि चाहिँ कति थियो स्यालेरी चाहिँ?
हजुर हजुर,
लाउरेको स्यालेरी त धेरै हुन्छ भन्छन्, तपाईँको स्यालेरी कति थियो त?
हुन्थेन, 53 रुपियाँ थियो महिनामा।
के भन्नुहुन्छ, 53 रुपियाँमा काम गर्नुभयो लाउरेको काम?
त्यति हो। त त्यति नै हो, त्योभन्दा बढ्ता थिएन हाम्रो।
ओहो, यो त अचम्मै भयो नि बुवा। अहिले त 35-40 हजार, 50 हजार, 55 हजार भन्छन् अहिलेका लाउरेहरूले।
के गर्नु त, अहिले त भत्ता के छ त, अहिले अहिले त
कोहीको अब सेन्टर पारिदियो भने धेरै हुन्छ भन्छन्। तपाईँले 53 रुपियाँमा काम गर्नुभयो है?
55,000 रुपियाँ छ। 53 रुपियाँमा। त्यहाँबाट बढ्दै बढ्दै गएको हो।
ए
53 रुपियाँ भयो, त्यहाँबाट फेरि 60 भयो, त्यहाँबाट 75 भयो, त्यहाँबाट जब 71 सालमा जब लडाइँ पऱ्यो त्यहाँबाट गयो 175मा बेसी पे।
ए ए ए हजुर
175मा पे बन्यो, त्यहाँबाट बल्ल बढ्दै बढ्दै गएको छ, गएको अहिले गएको।
हजुर। त्यसपछि बढ्दै बढ्दै गयो। भनेपछि अब कुनै समयमा तपाईँले 53 रुपियाँमा काम गर्दाखेरि चाहिँ कति ठुलो हुन्थ्यो त्यो पैसा चाहिँ त्यो बेलामा?
पैसा ठुलो थियो, अरू सामान सस्तो थियो नि फेरि, सामानहरू सस्तो पाइन्थ्यो।
सामानहरू सस्तो थियो नि?
जब जब कति सिगरेट 10 पैसामा पाइन्थ्यो एक प्याकेट,
हजुर
10 पैसामा एक प्याकेट सिगरेट पाइन्थ्यो, मार्चिस 2 पैसा त्यस्तोमा पाइन्थ्यो।
हजुर हजुर हजुर।
उतिखेर जमाना सामान सस्तो, पैसा महँगो थियो।
पैसा चाहिँ महँगो थियो होइन?
त
अब 7.5 रुपियाँमा के भन्छ सरी, अब 53 रुपियाँमा तपाईँले पल्टनमा काम गरेको मान्छे होइन, त्यो बेलामा चाहिँ सल्युट हान्दा चाहिँ कसरी हान्नुहुन्थ्यो देखाइदिन सक्नुहुन्छ?
सुरौट हान्दाखेरि कसरी हान्ने हो ल,
हजुर, सल्युट हान्दाखेरि 53.5 रुपियाँको
53 रुपियाँ सल्टको जाँदा ट्याक ट्याक हान्थ्यो, तर हात चाहिँ यहाँबाट यहाँ लिन्थ्यो, सुरत गरिन्थ्यो यस्तो गरेर, यो आँखाको सामुन्ने त्यहाँ झार्ने बेलामा यस्तो गरेर यहाँबाट झारिन्थ्यो, यस्तो गरिन्थ्यो।
अँ अँ ट्याक्क सल्युट गर्नुहुन्थ्यो। अँ हजुर, ट्याक्क झार्ने है। अब कहिलेकाहीँ अब आमालाई, तपाईँको श्रीमतीलाई सल्युट हानेर देखाउनु भयो कि भएन?
मैले कहिले देखाइनँ, देखाएन।
देखाउनु भएन? कहिलेकाहीँ हेर बुढी भनेर अब देखाउनु भएन?
त्यो पनि भएन, देखाएन। अब म उतातिर हुन्थेँ र यहाँ घरमा यिनीहरू बस्थ्यो, के हुन्थ्यो के हुन्थ्यो यिनीहरूले थाहै थिएन त्यो, लगेर गएर बल्ल थाहा भयो अलिअलि, त्यहाँदेखि थाहा थिएन।
हजुर। ए ए ए हजुर।
भनेपछि तपाईँको श्रीमतीले पनि पल्टनमा लगेर देखाउनु भयो?
देखाएको हो।
ए।
5.5 साल बसेको हो।
ए, 5 साल चाहिँ उहीँ बसाल्नु भयो।
देहरादुन बसालेँ।
अब हजुर।
शिलाङ बसालेँ। त्यहाँले आएँ।
अब पल्टनमा कतिको गाह्रो थियो त्यो बेलामा, कतिको सङ्घर्ष भोग्नुभयो तपाईँले? लडाइँमा जानु पर्थ्यो अरे होइन, आँखा अगाडि चाहिँ अब धेरै सैनिकहरू मर्ने होइन, आफ्ना साथीहरू मर्ने भन्ने कुराहरू अब सुन्दै आइरहेका छौँ। तपाईँले चाहिँ कस्तो कुराहरू भोग्नुभयो?
मैले खास भोगेन, म खास गएन।
तपाईँको केमा थियो त्यतिखेर पल्टनमा चाहिँ?
त्यतिखेर म उमा के अरे त्यसै उमा राइफल खेलाएर हिँड्थेँ।
हजुर।
त्यहाँबाट पछि सन्तरमा आएँ।
हजुर।
शिलाङ के अरे शिलाङ र देहरादुनमा आएँ।
देहरादुनमा।
त्यहाँबाट आएर बल्ल मैले नेउली बाजा सिकेँ। नेउली बाजा भन्छ नेपालमा।
हजुर।
त्यो मैले पाइप पनि सिकेँ कि।
ए।
त्यहाँ आएर सिकेँ। त्यहाँ त्यही सिकेपछि अब त्यही राम्रो भयो।
हजुर।
अब बसियो उतै त्यहीँ बसियो हिँड्यो। त्यहाँ त 22 सालसम्म बस्यो, त्यहाँबाट आइयो घर।
ए, अब तपाईँ 53 रुपियाँमा पहिलोपल्ट काम गरेको मान्छे विवाह गर्दा चाहिँ कति रुपियाँमा विवाह गर्नुभयो त?
ओहो, त्यसरी त छैन त बिहा गर्ने बेला त।
कति रुपियाँमा गर्नुभयो?
बिहा गरेको त म त्यतिखेर म कति 700 रुपियाँ पे थियो मेरो।
बिहे गर्दा चाहिँ? ए, भनेपछि अलि पछि अब 25 वर्ष आइपुग्दासम्म त अब स्यालेरी बढिसक्यो तपाईँको, होइन?
700 रुपियाँ पछि आउँदाखेरि मेरो अब 14 पुगेको थियो।
हजुर।
14,000 पुगेको थियो।
14,000?
महिनाको।
महिनाको 14,000 पुग्दाखेरि चाहिँ विवाह गर्नुभयो।
होइन, महिना 1400।
ए, 1400 चाहिँ 1400 हुँदा तपाईँको स्यालेरी हुँदा चाहिँ विवाह गर्नुभयो।
महिनाको। 1400 पुगेको थियो।
कति रुपियाँ लागेको थियो तपाईँले विवाह गर्दा, लाउरेले विवाह गर्दा चाहिँ त्यो बेलामा?
खै अब जम्मा त्यतिखेर मैले स्यालेरी ल्याएको थिएँ 800 रुपियाँ घरमा।
800 रुपियाँ, हजुर।
800 रुपियाँ लिएर बल्ल मैले बिहा गरेको।
800 रुपियाँमा तपाईँले त्यो बेलामा स्वास्नी ल्याउनु भयो।
बिहा गरेको। त्यो पनि सस्तै हो। अब त्यतिखेर कहाँ अब हुन्थ्यो पऱ्यो हेर।
ए, जे होस्, के भन्छ, विगतका कुराहरू सम्झिँदाखेरि बुवा अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ? अहिले जुन तपाईँहरू 53 रुपियाँमा स्यालेरी रुपियाँ
अहिले त धरती आसमान फरक छ।
धरती आकाश
फरक छ अहिले त। पहिला पहिला त्यतिमा भर्ती हुँदाखेरि जम्मा घर आउँदाखेरि जम्मा 600 700 लिब्रो हुन्थ्यो मैले, त्यही पनि नखाइ नखाइ बचाएर।
हजुर। नखाएर हजुर।
त्यही पनि ओहो धेरै लेस पैसा भन्थे मलाई।
ए, अब जस्तो पल्टनमा जानुभन्दा पहिला गाउँमा सानसानो हुँदाखेरि चाहिँ अब त्यो छुट्टी बस्ने पनि भन्थे त्यो बेलामा होइन, सँग साथीहरूसँग मिलेर त्यो तलतिर माथितिर कहिलेकाहीँ छुट्टी बस्न जानुभयो कि भएन नि?
त्यहाँबाट त्यति लिब्रो धेरै भयो पैसा भन्थे। त्यो त कहिले कहिले हिँडिन्थ्यो, कहिले गइन्थ्यो, माल बजाउँदै हिँड्ने हो।
कहिलेकाहीँ हिँड्नुहुन्थ्यो, मादल बजाउने चाहिँ एकदम रहर लाग्थ्यो।
माल बजाउँदै हिँड्ने हो, फेरि गयो किन हाँससँग गयो, फेरि माल बजाउँदै घर आयो छुट्टी हो।
भनेपछि 16 वर्षीय उमेरमा मै पनि झिल्के थिएँ नि भन्ने, अहिले पो बुढो भयो भन्ने यो गीत चाहिँ सुन्नुहुन्छ सुन्नुहुन्न अहिले?
नै, त्यो त सुन्नुहुन्न, भुलिगया सबै।
सुन्नुहुन्न नि। सब विगतहरू सम्झिँदाखेरि चाहिँ जोस आउँछ कि आउँदैन अहिले चाहिँ?
हजुर अहिले आएन, सबै भुलिगयो, पहिला पहिलाको सब भुल्यो छैन।
अहिले सबै बिर्सिनु भयो नि। पक्कै पनि। अब हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। तपाईँलाई धेरैजनाले देश विदेशबाट हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु अब देश विदेशमा हेरेका मान्छेलाई त्यो उहाँलाई धन्यवाद दिने हो।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिने हो। ल तिमीहरू ठिक छौ, म पनि ठिक छु भन्ने।
अब हजुर।
देखाइबाट हुन्न। देखाइबाट हुन्न, त्यही पनि अब कहिले कहिले यताउता हेरफेर हुन्छ छैन।
हजुर।
उनीहरू बाँचिरहनु, आफू पनि बाँचिरहेको छ।
अब म अन्तिम अन्तिम चरणमा पनि आएको कारणमा चाहिँ एउटा छोटो कुराहरू जोड्न चाहन्छु। अब चुनाव आउँदैछ प्रतिनिधि सभाको, देशले एउटा नयाँ प्रधानमन्त्री पाउने, नयाँ अनुहार देख्ने भइरहेको छ। अब तपाईँले पल्टने मान्छे भोट चाहिँ कता हाल्ने प्लान गर्नुभएको छ?
ए त्यो खै थाहा छैन।
थाहा छैन?
गएपछि मलाई थाहा हुन्छ। थाहा छैन, जब उहीँ गएपछि मलाई थाहा हुन्छ।
अहिले अब देशैभरि जय घन्टी भनेर हिँडिरहेछन्, तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ घन्टी?
खै मेरो विचारमा केही छैन।
छैन,
त्यस्तै हो। जुनी जुनी भयो भने उनी हुन्,
जुन जोगी आए पनि के कान बुझे के भन्छन् नि,
उनी हुन्।
हुन्छ बुवा, एकदमै मिठो कुराकानी भयो।
धन्यवाद।
विशेष धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।